राप्ती सार्वजनिक यातायात। सिधै हामी सिसनिया जान लागेको, त्यसपछि तपाईँहरूलाई उताको दृश्य पनि देखाउने वाला छु। सो मनपर्छ भने भिडियोलाई लाइक गर्नु होला। त्यति हो साथीहरू। सो मजा आइरहेछ, एकदमै मजा आयो। आज धेरै दिनपछि लमी आएको। भिडियो पुरा पाउन सक्नुहुन्छ यदि लास्टसम्म हेर्नुभयो भने पक्कै पनि। के छ दोस्त, ठिक छौ? अनि के छ, के किन्दैछ त?
कपडा किन्न।
कहिले, कति बेला आएको?
पत्थरगढा गएर फर्केर।
ए।
लिएर आयो।
सन्चै हुनुहुन्छ?
खै कपडा हेरौँ न।
हेलो गाइज, अनि बर ब्याग एन्ड सु सप्लायर्समा तपाईँहरूले पनि आएर जुत्ताहरू किनिदिनु होला होइन। यहाँ चाहिँ प्रोप्राइटर हाम्रो हजुरबुवा हुनुहुन्छ। ल दर्शकहरूलाई केही भनिदिनुहोस्।
सबै ग्राहकहरू आउनुहोस्, त्यहाँ सामानहरू किनिदिनुहोस्, अरू के भने होइन।
त्यही त हो। भिडियो आउँछ युट्युबमा, युट्युबमा आउँछ। धेरै दिनपछि आएको हो सिसनियामा, अनि अति नै ढाउ भइरहेको छ। यो चाहिँ बस पार्क हो सिसनियाको, अनि यो चाहिँ छुट्टै ब्लक आउँछ सिसनियाको मात्रै। त्यो मिटअप हानेको अनि है देख्न सक्नुहुन्छ। एकदमै बवाल ध्यान सुतिरहेको छ। तपाईँहरू नेपालगञ्ज लगायत कता कता देख्न सक्नुहुन्छ, एकदमै बब्ली यो। सो यस्तो छ है सिसनियाको भ्यू। ओहो, पब्लिक रियाक्सन कहिले देखे आउनन् त्यहाँ झ्याम्मा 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 पुतली पब्लिक रियाक्सन देखो भाइ देखो। सुवेदी फ्यान्सी कपडा पसल, यहाँ आएर तपाईँहरूले कपडा किनिदिनु होला। हजुरबुवा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? सबै ठिकै छ। युट्युबको लागि भिडियो सुट। कता गयो दुईटा केटाहरू? हजुरबुवा, मेरो युट्युब च्यानलको लागि के भनिदिनुहुन्छ?
हो? ल, गरिदिनु होला राम्रो तहले भन्नु।
सब्सक्राइब गरिदिनु होला भन्नु न।
सब्सक्राइब गरिदिनु होला।
हजुर।
अरू भन्नु पर्यो, सबैलाई जानकारी दिनु होला।
अनि मेरो पसलमा आएर कपडाहरू किनिदिनु होला भन्नु न।
मेरो पसलमा आएर कपडाहरू किनिदिनु होला, मिलाएर दिन्छु।
हजुर, हजुर।
अरूको भन्दा भन्नु पर्यो, मैले कमैमा दिएको छु।
हस् त गाइस, सुन्नुभयो नि, हजुरबुवाले भनिसक्नु भएको छ नि, यहाँ आएर कपडा तपाईँहरू किन्न सक्नुहुन्छ एकदमै सस्तो अनि सुपथ मूल्यमा। तिहारमा अनि दसैँको उपलक्ष्यमा धेरै छुटहरू भइरहेको छ।
धेरै छुट।
सो यहाँ आएर कपडाहरू किनिदिनु होला है गाइस।
आफ्नै घरमा भएर मैले भन्नु पर्यो, धेरै केही खाएको छैन। अरू परेको पट्टा लिनै पर्यो। अरू बाँकी गर्नु पर्यो, मलाई धेरै नाफा केही पनि चाहिन्न।
हजुर, खै दुईटा केटाहरू अहिले पछि आउने त कता गयो?
यो कपडा लगाउनु।
अल राइट, अल राइट गाइस, के के किन्यौ त? खै भाइ, खै के के किन्यौ?
अटी मिलाएर।
अटी मिलाएर बाजेलाई, यहाँ आएर कपडा किनिदिनु भयो भने बाजेको दसैँमा पैसा खर्च हुन्छ नि त, होइन? भेटेन? हजुरकै पसल हो? हजुरकै कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष?
10 वर्ष।
छोरा हुनुहुन्छ?
यो छोरा हो।
हजुर।
यो पसल 10-12 वर्षभन्दा कम भएको।
यो पसल खोलेको चाहिँ बेलबासे फ्यान्सी एन्ड कपडा पसल खोलेको चाहिँ 10 वर्ष भइसक्यो है गाइज। यदि तपाईँ सिसनिया, पटरगरो, सगरपुर, बगरपुर जति पनि यताका सब्सक्राइब अनि भ्युवर्स हुनुहुन्छ, यहाँ आएर पक्कै पनि तपाईँहरू दसैँको लागि कपडाहरू किनिदिनु होला भन्न चाहन्छु। त्यति नै हो। दाइ के भन्न चाहनुहुन्छ? यहाँ आएर कपडा सपडा किनिदिनु होला भन्नु, त्यही भन्नु त भ्युवर्सहरूलाई।
सबै ग्राहकहरूलाई म के भन्न चाहन्छु भनेपछि विजयदशमी र शुभ दीपावलीको हार्दिक धन्यवाद दिँदै अब आउने दिनहरूमा हामी बेलबासे कपडा पसललाई सम्झिनु होला।
Thank you दाइ। हस् त गाइस है, यहाँ आएर कपडा सपडा किनिदिनु होला भन्न चाहन्छु। त्यही हो।
यस्तो क्वालिटी आइरहेछ यार, ब्याड क्वालिटी। सुशीला। लो पोज मारे। ऊ सुशीला हुई कति। फेन भाइरल हो र मजा से रह। आजकल अटर। सो फाइनली अहिले चाहिँ म पठरघरमा छु गाइज। अनि त्यसपछि यहाँ किन्ने छ ज्याकेट। सो ज्याकेट किनिसकेपछि चाहिँ सुशीला, this is my friend. आऊ कहाँ आऊ? यहाँ ज्याकेट देखाउ यिनी। मोर खिच्न कामै हो न त्यो, कसिन तु नै बुझ्थो। सुशीला, कपडा पसलको नाउँ का? अनमोल फ्यान्सी स्टोरमा आएर तपाईँहरूले कपडा किनिदिनु होला। दसैँ तिहारको एकदमै छुट अनि चलिरहेको छ। तपाईँहरूले आफूले मन पराई सामानहरू किनेर लग्न सक्नुहुन्छ। यहाँ चाहिँ सुशीला साथी है, तपाईँहरूले आउनुभयो भने यहाँलाई मिटअप गर्नु होला। त्यसपछि तपाईँहरूले छुटमै पाउन सक्नुहुन्छ कपडाहरू। त्यही हो, सबै कपडा उपलब्ध छ, जेन्ट्स लगायत लेडिजको लागि। गाइस, तपाईँहरूले आजको भिडियो पक्कै पनि इन्ट्रेस्टिङ अनि मजा आएको होला। सब तिनवटै तपाईँहरूले, मतलब मैले आजको भिडियोमा तपाईँहरूलाई सिसानियाको कपडा पसल लगायत पठरघरको कपडा पसलको बारेमा एडभर्टाइजमेन्ट साथसाथै मैले बनाएको थिएँ। तपाईँहरूले असाध्यै मन परेको होला भन्ने मैले पूर्ण आशा लिएको छु। यदि मन परेको छ भने प्लिज एउटा कमेन्ट छोडिदिनु होला र अर्को भिडियोमा तपाईँहरूको कमेन्ट म पिकअप गर्नेवाला छु र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि गरिदिनु होला, किनकि म पक्कै पनि तपाईँहरूको आभारी। यदि तपाईँहरूले मन पराइदिनु भएको छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट गरिसकेपछि छिटोभन्दा छिटो आफ्नो साथीहरूले पनि हेर्नको लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोबाट म बिदा हुँदै, लामो पनि भिडियो भइसकेको छ। सो अर्को भिडियो फेरि पनि अर्को भिडियो प्रस्तुत गर्ने बाचा गर्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। तपाईँकै प्यारो साथी अरविन्द चौधरी।